लेजेन्डरी गायक Rajesh Pal Rise King The Voice of Nepal season 8मा किन देख्न सक्नुहुन्न? विशेष गरी दर्शकहरूले धेरै डिमान्ड गरेको कोच राजेश पाल राइज किङ पनि हो र विशेष गरी The Voice of Nepal season 8मा किन देख्ने सम्भावना छैन त राजेश पाल राइज किङ? विशेष गरी दर्शकहरूले धेरै डिमान्डेड गरिराख्नु भएको छ कमेन्टहरूमा र विशेष गरी दर्शकहरूले यतिखेर हाम्रो पछिल्लो भिडियोहरूमा आफूलाई मनपर्ने गायक या भनौँ आफ्नो फेभरेट कोच त्यो रातो कुर्सीमा The Voice of Nepal season 8को कुर्सीमा देख्न चाहिरहेका छन्। विशेष गरी यतिखेर द भोइसको टिमले The Voice of Nepal season 8को लागि तीव्र गतिमा काम सुरु गरिराख्दाखेरि लेजेन्डरी गायक राजेश पाल राइज किङ नहुने सम्भावनाबारे र विशेष गरी के कारण हुन सक्छ त चर्चा गर्नेछौँ र डिजिटल अडिसन पनि दिनुहोला यो वाट्सएप नम्बरमा। आजको भिडियोमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई म सबैलाई। त्यसो त legend coach Rajesh Pal Rise King हामीले द भोइसको विभिन्न सिजनहरूमा देखिसकेका छौँ। उक्त सिजनहरू द भोइसको एकदमै रुचाइएको सिजनहरू पनि बनेका छन् र विशेष गरी पहिलो कुरामै हामी किन Rajesh Pal Rise King The Voice of Nepal season 8मा हुन सक्दैनन् त यस विषयलाई नै हामी चिरफार गरिहालौँ है त। The Voice of Nepal season 8मा विशेष गरी तीनजना मेल कोच हुने गर्छन्। विशेष गरी कोच राजु, कोच प्रमोद हुने पक्का छ भने त्यसै गरी कोच खेम हुने सम्भावना छ। यता गायक राजेश पाल राइज किङलाई the voice of नेपालको त्यो रातो कुर्सीमा दर्शकहरूले देख्न चाहिराख्दाखेरि विशेष गरी उनको सेड्युल हो। उनी एकदमै बिजी गायक र विशेष गरी उनको कन्सर्टहरू बाहिर देशतिर हुने भएकाले प्राय उनी बिजी हुने भएकाले The Voice of Nepal season 8लाई time दिन नसक्ने भएकाले पनि लेजेन्ड राइज किङलाई The Voice of Nepal season 8मा हामीले देख्न सक्दैनौँ। विशेष गरी coach Raju, coach Pramod, coach Khem र कोच मेलिना राईलाई विशेष गरी दर्शकहरूले डिमान्ड गरिराख्दाखेरि यही पुरानै कोच या भनौँ The Voice of Nepal season 7का कोचहरूलाई नै दोहोऱ्याउन सक्ने the Voice of Nepal season 8मा the भोइसको टिमले एकदमै उच्च सम्भावना रहेको छ। त्यसो त legend coach Rajesh Pal Rise King The Voice of Nepal season 8मा यदि कोचको भूमिकामा हुनुभयो भने उनले आफ्नो कन्सर्टहरू त्याग्नुपर्छ। द भोइसको टिमले उनलाई कन्सर्टको पैसाहरू पे गर्नुपर्ने भएकाले पनि पक्कै पनि द भोइसको टिमले त्यो बाटो भने चुज गर्दैन। यद्यपि the voice of नेपालको विभिन्न सिजनहरूमा हामीले कोच राजेश पाल राइज किङलाई देख्न सक्छौँ। यद्यपि अझै पनि चान्स यस्तो पनि रहेको छ कि The Voice of Nepal season 8मा राजेश पाल राइज किङको त्यो सेड्युलमा भएको कार्यक्रमहरूलाई स्थगित गरेर राजेश पाल राइज किङ आफूले भनेको जस्तो या भनौँ आफूले सोचेको जस्तो उनलाई केही रकम मिल्यो भने पक्कै पनि The Voice of Nepal season 8मा देख्ने सम्भावना छ। विशेष गरी कोच राजेश पाल राइज किङ या कोच प्रमोद, कोच राजु र कोच खेम, यी चारजना कोच मेल कोचमध्ये चाहिँ तपाईँहरू कसलाई देख्न चाहनुहुन्छ दर्शकहरू, त्यो चाहिँ कमेन्ट गर्नुहोला। यता फिमेल कोचको भूमिकामा भने गायिका अन्जु पन्त पनि आउने रुमर रहेको छ। यद्यपि मेलेना राईलाई पनि राख्ने सम्भावना उत्तिकै रहेको छ। The voice of नेपालको विभिन्न अपडेटहरू दिइरहने क्रममा हजुरहरू हाम्रो च्यानलमा नयाँ दर्शक हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म विभिन्न अपडेटहरू ल्याउनेछु, फेस क्याम भिडियोहरू पनि बनाउनेछु। यतिन्जेल तपाईँहरूले भिडियो हेर्नु भएको छ भने पक्कै पनि च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है त।